सरकार गठन भएको 100 दिनमा सरकारले गरेका उपलब्धिबारे सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा प्रधानमन्त्री दाहालले शान्ति प्रक्रियाका बाँकी काम सम्पन्न गर्नका लागि ऐन संशोधनको काम अन्तिम चरणमा रहेको बताउनुभयो।
सत्तापक्ष र प्रतिपक्ष सबैको बीचमा पनि निरन्तर अन्तर्क्रिया गरेर सहमतिको वातावरण बनाउने कोसिस गरिरहेको यहाँ सबैलाई थाहा नै छ। त्यसरी सहमतिको वातावरण बनाएर संविधान संशोधन गर्ने र त्यो संविधान संशोधनपछि देशलाई निर्वाचनतिर लैजाने अन्तिम चरणमा हामी गएका छौँ। संविधान संशोधन यसै महिनाभित्र चाहिँ हामी संसदमा दर्ता गर्ने।
प्रधानमन्त्री दाहालले संविधान संशोधन प्रस्ताव दर्ता हुनेमा शंका नगर्न सबैलाई आग्रह पनि गर्नुभयो। सत्तापक्ष र प्रतिपक्षी दल बीचमा सहमतिको वातावरण बनाउने काममा लागिरहेको भन्दै संविधान संशोधन र अख्तियार प्रमुख लोकमान सिंह कार्की विरुद्धको महाअभियोग राष्ट्रिय सहमतिका आधारमा अगाडि बढाइने बताउनुभयो। संविधान संशोधन भइसकेपछि स्थानीय तहको निर्वाचन मिति तोकेर देशलाई अगाडि बढाउने सरकारको तयारी रहेको बताउँदै प्रधानमन्त्री दाहालले सरकारको नेतृत्व गरेदेखि नै मधेसी, आदिवासी, जनजाति लगायत असन्तुष्ट पक्षलाई विश्वासमा ल्याउने काम गरिरहेकोले त्यसको परिणाम निस्कँदै गएको दावी गर्नुभयो। सबै प्रदेशमा उच्च अदालत गठन र वकिल कार्यालय तोक्ने शान्ति प्रक्रियाका काम अगाडि बढिरहेको भन्दै प्रधानमन्त्री दाहालले संविधान कार्यान्वयनको कामलाई गति दिइने बताउनु भएको छ। आफ्नो सरकारले छिमेकी चीन र भारतसँगको सम्बन्ध पनि सुदृढ पारेको उहाँको दावी छ। प्रधानमन्त्री दाहालले सरकारले यो 100 दिनमा गरेको काम 300 दिनमा पनि गर्न नसकिने बताउनुभयो।
प्रधानमन्त्रीको हैसियतले मैले सुरु गरेका कामहरू, मन्त्री परिषदले सुरु गरेका कामहरू हेर्दा मैले 100 दिनमा सामान्य अवस्थामा 300 दिनमा नहुने काम भयो भन्ने ठानेको छु मैले।
सरकारले भूकम्प पीडितलाई राहत वितरण गर्ने कुरामा उदार रहेको र पुनर्निर्माणको कामलाई द्रुत गतिमा अघि बढाइएको बताउँदै प्रधानमन्त्री दाहालले ऊर्जाको क्षेत्रमा सरकारले अब छिट्टै परिवर्तन ल्याउने दावी पनि गर्नुभयो।